नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनामा 5वटा सोमबारको व्रत बस्ने तरिका, विधि, पूजा प्रक्रिया, व्रतमा के गर्ने, के नगर्ने, के खाने, के नखाने, कतिवटा सोमबारहरू व्रत बस्दा सफलता प्राप्त गर्न सकिन्छ, यसको सम्पूर्ण पूजा विधि आज हामी तपाईको माझमा जानकारी दिन्छौँ। नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सोमबार व्रत बस्ने विधि र तरिका जानेर सजिलै तपाईले सोमबारको पूजाहरू गर्न सक्नुहुन्छ र तपाईले पूजा गर्नुको एउटा सार्थक फल पनि प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ सोमबारको पूजा गर्दा सजिलो तरिका छ, तर प्रत्येक दिन हामीले एउटै तरिकाले पूजा गर्यौँ भने छिटो फल प्राप्त गर्न सकिन्छ र पूजा गर्दा केही विधि र तरिकाहरू फरक फरक पर्न गयो भने जीवनमा सोचे अनुसारको फल प्राप्त गर्न सकिन्न भनेर भनिएको छ। त्यसकारण नआत्तिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोस्, अवश्य तपाईले सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, तपाईँ पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुल्ला रहेको छ। अब म ढिला नगरिकन सोमबारको व्रत बस्ने विधि र तरिकाको बारेमा जानकारी दिन्छु। 2078 साल श्रावण महिनाको 4 गतेबाट सोमबारको पहिलो सोमबारको व्रत बस्ने दिन रहेको छ। त्योभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भने सोमबारको दिनमा कसको पूजा गरिन्छ, हामीले किन पूजा गर्नुपर्छ, सोमबारको दिन हामीले व्रत बस्दा, सोमबारको व्रत बस्दा हामीलाई के फाइदा हुन्छ, यो कुरा जान्नु जरुरी रहन्छ। विशेष गरेर सोमबारको यो समयमा भगवान उनै शिव शङ्करलाई हामी पूजा गर्छौँ। शिव भने पनि उनै, महादेव भने पनि उनै, भोलेनाथ भने पनि उनै हो। त्यसकारण उनै भोलेनाथको हामी चाहिँ पूजा गर्छौँ। त्यसपछि हामीले माता पार्वतीको पूजा गर्छौँ। त्यसपछि हामीले पूजा गर्ने भनेको चन्द्रमाको पूजा गर्छौँ। श्रावण महिना चन्द्रमा, सोमबार भनेको विशेष गरेर चन्द्रमाले प्रतिनिधित्व गर्ने भयो, त्यसकारण हामीले चन्द्रमाको पूजा गर्छौँ। यिनी तीनवटा महत्त्वपूर्ण रहे र यसमा हामीले गणेशको अनिवार्य पूजा गर्छौँ, किनभने हरेक पूजामा गणेशको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसकारण हामीले गणेशको पूजा गर्छौँ। यी कुराहरू हामीले पूजा गर्ने महत्त्वपूर्ण केन्द्रमा रहने भनेको भगवान उनै शिव शङ्कर भोले जे भन्नुहुन्छ उहाँ एउटा, त्यसपछि माता पार्वती दोस्रो र चन्द्रमा भन्ने ग्रह। त्यसकारण चन्द्रमा भन्ने ग्रहको लागि अनि त्यसपछि हामीले भगवान गणेशको आराधना नगरिकन हामीले अन्य देवी देवतालाई पूजाआजा सुरुवात गर्नलाई नै गाह्रो हुन्छ। त्यसकारण श्री गणेशाय नमः यो बुझ्नुपर्ने हुन्छ। यति कुराहरू हामीले चाहिँ पूजाआजा गऱ्यौँ भने अवश्य हामीले व्रतको प्रभावले जीवनमा सोचे अनुसारको फल प्राप्त गर्न सक्छौँ। र सोमबारको व्रत किन बस्ने भन्दाखेरि हाम्रो शरीरमा आलस्यता हुन्छ, हामीलाई निन्द्रा लाग्दैन, सपनाहरू बेला मौकामा बिग्रिरहेको छ, नराम्रो किसिमको सपनाहरू आइरहन्छ, हामीमा छिटो बिर्सिने बानीहरू छ, छिटो छिटो भुल्ने बानीहरू, त्यस्ता समस्याहरू भइरहेका छन्। त्यसै गरी हाम्रो प्रेम क्षेत्रमा समस्याहरू छ, दाम्पत्य जीवनमा समस्याहरू भइरहेको छ र त्यसै गरी तपाईको लागि चाहिँ जीवनमा पारिवारिक तनाव र उतावहरू छन्, दाम्पत्य जीवनमा उतार चढावहरू भइरहेका छन्। यसको लागि त्यसै गरी सन्तान प्राप्तिको लागि, पुत्र सन्तान प्राप्तिको लागि, सन्तानको चाहिँ सुख सुविधाको लागि, सन्तानको पढाइ राम्रो लागि, आफ्नो पढाइ राम्रो लागि, त्यसै गरी सुख शान्ति समृद्धिको लागि, त्यसै गरी सुख शान्ति समृद्धिको साथमा असल एउटा श्रीमान प्राप्त गर्नको लागि अथवा एउटा असल श्रीमती प्राप्त गर्नको लागि। त्यसकारण यहाँ चाहिँ महिला पुरुष भन्ने विभेद छैन। त्यसकारण हामीले असल श्रीमती प्राप्तको लागि पनि सोमबारको व्रत आरम्भ गर्न सक्छौँ, असल श्रीमानको लागि पनि हामीले सोमबारको व्रत बस्न सक्छौँ। त्यसै गरी समग्र जीवनमा हामीले सुख र शान्ति समृद्धिको अनुभूति गर्नको लागि चाहिँ हामी सोमबारको व्रत बस्न सक्छौँ। यो महत्त्वपूर्ण विधि तरिका हामी किन बस्छौँ, हामीले जीवनमा सोमबारको व्रत बस्दा के फाइदा हुन्छ भन्ने कुरा तपाईँले जानिसक्नुभयो। अब रह्यो हामी कति वर्ष बस्ने भन्ने कुरा हुन्छ। यसमा तपाईँले 10वटा सोमबार व्रतहरू बस्न सक्नुहुन्छ, 10वटा सोमबार अथवा 16वटा सोमबारहरू पनि व्रत बस्न सक्नुहुन्छ, कि 10 कि त 16वटा सोमबार व्रत बस्न सक्नुहुन्छ। अलि धेरै बस्छु भन्नुहुन्छ भने 54 वर्ष यहाँले चाहिँ व्रतहरू बस्न, 54वटा सोमबारको व्रत बस्न सक्नुहुन्छ, 54वटा सोमबारको व्रत बस्नुहुन्छ। अनि त्यसै गरी तपाईँले 5 वर्ष पनि बस्न सक्नुहुन्छ, त्यसै गरी 12 वर्ष पनि सोमबारको व्रत बस्न सक्नुहुन्छ, 14 वर्ष पनि सोमबारको व्रत बस्न सक्नुहुन्छ, अथवा तपाईँ जीवनभर आफू बाँचिन्जेलसम्म पनि यहाँले आजीवन सोमबारको पनि व्रत बस्न सक्नुहुन्छ। त्यसकारण म यति दिन व्रत बस्छु, आफ्नो इच्छा हो, कममा पनि यहाँले चाहिँ 10वटा सोमबार अवश्य बस्नुहोला र बढीमा यहाँले चाहिँ 16वटा, त्यसै गरी यहाँले चाहिँ 54वटा सोमबारको दिन यहाँले व्रत बस्न सक्नुहुन्छ। धेरै बस्नुहुन्छ भने आजीवन व्रतहरू बस्न सक्नुहुन्छ र त्यसै गरी 5 वर्ष, 12 वर्ष र 14 वर्ष यी तपाईहरू आफूलाई इच्छा अनुसारको व्रत बस्न सक्नुहुन्छ। र यसरी अब हामी व्रतता बस्ने व्रतको नियम के छ, हामी कसरी व्रत बस्दा सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा जान्नु जरुरी रहन्छ। व्रतको नियम एउटै गराउनुपर्छ। हरेक दिन हामीले एउटै तरिकाले पूजाआजा गऱ्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ र सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्छौँ। त्यसकारण सोमबारको व्रत बस्नको लागि एउटै नियम के छ भन्नुहुन्छ भने पहिलोपटक सोमबारको तपाईँ यदि व्रत बस्न चाहनुहुन्छ भने कुनै पनि शुक्ल पक्षको पहिलो सोमबारको दिनबाट तपाईँ सोमबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ अथवा श्रावण महिनाको पहिलो सोमबारबाट तपाईले सोमबारको व्रत आरम्भ गर्न सक्नुहुन्छ। यो सुनौलो अवसर छ। 2078 साल तपाईँ 78 साल श्रावण महिनाको 4 गते पहिलो सोमबारबाट व्रत बस्न सक्नुहुन्छ। त्यसकारण नयाँ मान्छेहरू हुनुहुन्छ भने यसरी व्रत बस्नुहोला। पहिलेदेखि बसिरहनु भएको छ भने पनि 2078 साल श्रावण महिनाको 4 गते पहिलो सोमबारकोबाट यहाँले व्रत आरम्भ गर्न सक्नुहुन्छ। अथवा हामीले श्रावण महिनाभरि भगवान भोलि शिव पार्वतीलाई सम्झिनु त राम्रो कुरा हो। श्रावण महिना भोलिको महिनाको रूपमा लिन सकिन्छ, यो तपाईँले बुझ्नुपर्ने कुरा हो। अब रह्यो हामी व्रत बस्ने मान्छेहरूले चाहिँ व्रत बस्ने यसको नियम के छ, हामीले कसरी पूजा गर्ने भन्ने कुरा म तपाईँको माझमा जानकारी दिन्छु। नातिकन धैर्य भएर अन्तिम समय हेर्नुहोला है। हामीले नियम के छ भन्नुहुन्छ भने कुनै पनि व्रत आरम्भ हुनुभन्दा अघिल्लो दिनबाट नै हामी माछा, मासु, लसुन, प्याज शुद्ध रहनु पर्यो। हामी चारित्रिक रूपमा शुद्ध रहनु पर्यो, घर परिवारमा शुद्ध रहनु पर्यो, हाम्रो घर सफा बनाउनु पर्यो र हामी पनि चाहिँ घरमा हरेक कोठाहरू सरसफाइहरू गर्नु पर्यो, लुगाहरू सबै कुराहरू धोएर ट्याकटुक अवस्थामा अघिल्लो दिनबाट हामी तयारी अवस्थामा रहनुपर्छ। जब भोलिपल्टको समयमा नियमित यहाँले बिहान उठ्नुहुन्छ, ब्रह्म मुहूर्तमा भन्ने हुन्छ, विशेष गरेर सूर्य उदय हुनुभन्दा करिब 1 घन्टा अगाडि, सूर्य उदयको भन्दा केही समय पहिले नै उठ्नुलाई ब्रह्म मुहूर्त भनिन्छ। त्यसकारण बिहानको समयमा उठ्नुहोला। बिहान उठ्न बित्तिकै हामीले चाहिँ स्नान गर्नु, यो हरेक पूजाको लागि महत्त्वपूर्ण नियम छ। बिहान ब्रह्म मुहूर्तमा उठ्ने र बिहान उठ्न बित्तिकै हामीले स्नान गर्ने। स्नान गरिसकेपछि हामीले धुइधाइ गरेर राखेका चोखा वस्त्रहरू लगाउने र यदि नयाँ लुगाहरू ल्याउनु भएको छ भने पहिला नै तपाईँले ल्याएर राखेका ती लुगाहरू तपाईँले लगाउन सक्नुहुन्छ। र सोमबारमा कस्तो खालको लुगा लगाउने भन्ने पनि तपाईँहरूलाई आउन सक्छ। सोमबारमा घिउ रङको लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। कतिपय अवस्थामा सेतो पनि भन्ने चलन छ। तपाईँलाई यदि सेतो नै लगाउन मन लाग्दैन भने घिउ रङको पनि लुगाहरू प्रयोग गर्न सक्नुहुन्छ। खास सेतो नै राम्रो मानिएको छ, सेतो लुगाको प्रयोग गर्नु राम्रो मानिन्छ सोमबारको व्रत बस्न यदि चाहनुहुन्छ भने। तपाईँलाई फेरि मनमा नै सेतो लुगा त छैन, यसो सेतो लुगा प्रयोग गरिएन भने व्रत राम्रो हुन्न कि भनेर नसम्झिनु होला। सकभर बनाउनुहुन्छ सेतो वस्त्र, यदि सक्नुहुन्न भने आफ्नो इच्छा अनुसार पनि यहाँले पोसाकहरू प्रयोग गर्न सक्नुहुन्छ, तर नियमले सेतो बढी राम्रो हुन्छ भनिएको हुन्छ। र त्यसपछि यहाँले विशेष गरेर के छ भन्नुहुन्छ भने अब पूजा कक्षमा सरसफाइ गर्नुपर्छ। सोमबारको व्रत हामी बस्नको लागि पूजा कक्षमा सरसफाइ गर्ने, पूजा सामग्रीहरू चाहिँ हामीले तयारी अवस्थामा गर्ने। पूजा सामग्रीहरू अब के के चाहिन्छन् हामीले अर्को भिडियोमा हामी पूजा सामग्रीको बारेमा तयारी गर्छौँ। र विशेष गरेर केही मूलभूत रूपमा चाहिने पूजा सामग्री भनेको अब हामीलाई रङ, अबिर, धूप, दीप यी चिजहरू चाहिए। भगवान शिवलाई, भोलेनाथलाई चाहिने भनेको सेता फुलहरू बढी राम्रो हुन्छ, त्यसै गरी पञ्चअमृत राम्रो हुन्छ। विशेष गरेर भगवान शिवलाई चढ्ने भनेको के हुन्छ, चन्दनहरू हामीले अवश्य चन्दनहरू दिनुपर्ने हुन्छ, लगाइदिनु पर्ने हुन्छ। पञ्चअमृत अवश्य चाहिन्छ। भगवान शिवको एउटा मूर्ति फोटोहरू चाहियो। भगवान शिवलाई रुद्राक्ष माला लगाइदिन सकियो। विष भाङ धतुरो केही छ भने त्यो चिजहरू चढाइदिनु पर्यो। डमरू, त्रिशूल यावत चिजहरू भगवान शिवलाई चढाउन सकिन्छ। र यहाँले पूजा सामग्री त नियमित रूपमा यहाँले दुबो भयो अनि विभिन्न किसिमका सेता फुलहरू भए, भगवान शिवलाई सेतो फुलहरू, पहेँला फुल भए पनि हुन्छ, सेता फुलहरू यहाँले चाहिँ चाहिन्छ। त्यसै गरी पहेँलो केशवरी चाहियो, तिल, जौ यावत चिजहरू, शुद्ध जलहरूदेखि लिएर पञ्चामृत सबै कुराहरू यहाँले तयारी गर्न सक्नुहुन्छ। यसको बारेमा म के के सामानहरू चाहिन्छ अर्को भिडियो बनाउँछु, यो भिडियो लामो हुन्छ, फेरि पनि हामीलाई पछ्याउँदै गर्नुहोला। र त्यसपछि हामीले यी सामग्रीहरू तयार गरिसकेपछि पूजा कक्षमा हामीले नियमित दैनिक पूजाहरू जे जे गर्छौँ त्यो दैनिक पूजाहरू गर्ने, जस्तै दीप, कलश, गणेश सबै कुराहरू हामीले पूजाहरू गर्ने। पूजा गरिसकेपछि हामीले सङ्कल्प गर्नुपर्छ। कुनै पनि कामहरू गर्दा हामीले सङ्कल्प गर्ने, किनभने सङ्कल्प गर्ने भयो भने राम्रो हुन्छ। र तपाईँ पहिलोपटक व्रत बस्न चाहनुहुन्छ भने सङ्कल्प गर्नुहोला। तपाईँले चाहिँ फलाना देश, अब आफ्नो देशको नाम भन्नुहोला, फलानो देशमा फलानो अञ्चल, अहिले त अञ्चल छैन हाम्रो प्रदेश, फलानो देश फलानो प्रदेश, नगरपालिका अथवा गाउँपालिका अथवा तपाईँ चाहिँ वडामा कहाँ हुनुहुन्छ, फलानो ठाउँमा म फलानो नाम गरेको, आफ्नो नाम गोत्रहरू सम्झिनुहोला। आफ्नो नाम सम्झेर ममा भन्नुहोला, आफ्नो नाम सम्झिने गोत्रहरू भन्ने, यदि गोत्र थाहा छैन भने काश्यप गोत्र यहाँले भनिकन यसरी हातमा तपाईँले चाहिँ दुबो लगेर, सेता फुलहरू, तिलजौहरू लगेर, कुशको टुक्राहरू लगेर, शुद्ध जल लगेर तपाईँले सङ्कल्प गरेर उनी भगवान शिवलाई सम्झिकन, उनी भगवान पार्वतीलाई सम्झेर, चन्द्रमालाई तपाईँको सम्झेर मनले म आजको दिनबाट यो इच्छा पूर्ति कामनाको लागि तपाईँले के को लागि हो, जीवनमा सुख शान्ति समृद्धि अनि त्यसै गरी राम्रो श्रीमानको लागि, दाम्पत्य जीवन राम्रोको लागि जे जे छ सबै कुराहरू तपाईँले चाहिँ सम्झेर म यो कामनाको लागि चाहिँ व्रत बस्दैछु भनेर मनोकामना सिद्धि रहोस् भनेर यसरी चाहिँ तपाईँले सङ्कल्प गर्न सक्नुहुन्छ। र यो सङ्कल्प गरिसकेपछि तपाईँले गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर भगवान शिवलाई चाहिँ विशेष हामीले चाहिँ शिवलिङ्ग नजिकै राखिदिने, शिवलिङ्गमा हामीले चाहिँ पञ्चामृतले स्नान गराइदिनु पर्ने हुन्छ। त्यसै गरी भगवान शिवको चाहिँ मूर्तिहरू छ भने भगवान शिवको मूर्तिलाई पनि शुद्ध जलले स्नान गराइदिने, पञ्चामृतले स्नानहरू गराइदिने। गाईको दुध विशेष चाहिन्छ है, गाईको दुधहरू भयो भने राम्रो हुन्छ, भएन भने जुनसुकै दुध भए पनि अब गराउनु राम्रो कुरा हो। र यसरी चाहिँ तपाईँले भगवान शिवलाई सेतो फुलहरू चढाइदिने, अनि केसरी चन्दनहरू तपाईँको चढाइदिने, रक्त चन्दनहरू, कुमकुमहरू चढाइदिन सक्नुहुन्छ, पहेँलो वस्त्र, सेतो वस्त्रहरू चढाइदिन सक्नुहुन्छ, चढाइदिने। गणेशको पूजा गर्नुहोला, कलशको पूजा गर्नुहोला, दियो बत्ती बालिदिनु होला। यहाँले जान्नु भएको छ अघिपछि नित्य पूजा जसरी गर्नुहुन्छ त्यो गर्नुहोला। धूपदीपहरू गरिदिनु सक्नुहुन्छ, कपुरहरू बालिदिन सक्नुहुन्छ। यसरी तपाईँले यी कामहरू यी विधि तरिकाबाट तपाईँले अगाडि बढ्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो अनुसार तपाईँले पूजा गर्नुपर्ने हुन्छ। र ओम नमः शिवाय तपाईँले 108 पटक तपाईँले रुद्राक्ष माला अथवा कुनै पनि मालाबाट तपाईँले जाप गर्न, स्फटिकको माला हुनसक्छ, रुद्राक्ष माला हुनसक्छ, अथवा हातको औँला प्रयोग गरेर तपाईँले चाहिँ 108 पटक ओम नमः शिवाय मनमनै पनि जाप गर्न सक्नुहुन्छ, जोरले खुलेर पनि ओम नमः शिवाय भनेर जाप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय भनेर तपाईँले 108 पटक ओम नमः शिवाय भनेर 108 पटक जाप गर्न सक्नुहुन्छ। हरेक दिन गर्नुहोला, हरेक दिनको सोमबारमा 108 पटक तपाईँले शिवको अब यो मन्त्र चाहिँ तपाईँले जापहरू गर्नुहोला। र त्यसै गरी यहाँले चाहिँ यो दिनमा सेता अक्षताले पनि भगवान शिवलाई पूजा गर्न सकिन्छ। सेतो अक्षताले पूजा गर्नुहोला, दहीले पूजा गर्न सक्नुहुन्छ र यहाँले काँचो दुध चढाइदिन सक्नुहुन्छ, मह चढाइदिन सक्नुहुन्छ, यहाँले दुबोहरू चढाइदिन सक्नुहुन्छ। यी चिजहरू तपाईँले चाहिँ गणेशलाई दुबोहरू विशेष चढाइदिनु होला र शिवलाई चाहिँ बेलपत्र है, गणेशलाई दुबो, शिवलाई बेलपत्र अवश्य बेलको एउटा फल राखिदिनु होला, जटा नरिवलहरू चढाइदिन सक्नुहुन्छ। यी चिजहरू तपाईँले चढाउनु होला। र बत्ती तपाईँले पान सुती बाल्नुपर्ने हुन्छ, पान सुती बत्तीको प्रयोग गर्नुहोला। यसरी तपाईँले सोमबारको व्रतलाई आरम्भ गर्न सक्नुहुन्छ। आरती गर्न सक्नुहुन्छ। आरती गर्दा तपाईँले 11 सुती बत्ती पनि बाल्न सक्नुहुन्छ। आरती गर्दा यति नै बत्ती बाल्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ 108वटा पनि बनाउन सक्नुहुन्छ। पान सुती बत्ती यहाँले विशेष बाल्ने हो र त्यसै गरी यहाँले आरती गर्नुहुन्छ भने 11 सुती पनि बाल्न सकिन्छ। यसरी 11 सुती बत्तीको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी दिनैभरि ओम नमः शिवाय भन्नुहोला। बिहानको भोजन गर्नु हुँदैन, एक छक्की बस्नुहोला। बेलुकाको समयमा यहाँले भोजन गर्न सक्नुहुन्छ र दिउँसोको समयमा फलहरू लिन सक्नुहुन्छ। फलारहरू यहाँले चाहिँ मेवा स्याउहरू यहाँले चाहिँ मौसम अनुसारका फलफुलहरू लिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ चिया, कफी, दुधसम्म लिन सक्नुहुन्छ। यहाँले चाहिँ यसरी पिउन सक्नुहुन्छ। यी चिजहरू तपाईँले गर्नुहोला र साँझको समयमा रोटी खान सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। र विशेष गरेर महत्त्वपूर्ण कुरा के हो भने तपाईँले आफूले पनि पहेँलो चन्दन अथवा रातो टिकाहरू पनि आफूले लगाउन मिल्छ। तपाईँले आफ्नो निधार खाली नराख्नुहोला, पहेँलो टिका, रातो टिकाहरू तपाईँले लगाउनुहोला। यी कामहरू तपाईँले होला। सोमबारको दिनमा नजिकै शिव मन्दिर छ भने शिव मन्दिरको दर्शन पनि गर्न सक्नुहुन्छ। र यो दिनमा हामीले के खाने के नखाने भन्ने पनि हुन्छ। यो दिनमा हामीले तेल नखाने, त्यसै गरी हामीले त्यसै गरी खान नमिल्ने भनेको चाहिँ कतिपय अवस्थामा नुन पनि छोड्नुहुन्छ। खानै पर्यो भने तपाईँले सिधै नुनको प्रयोग गर्न सक्नुहुन्छ। र त्यसै गरी यो समयमा अब केशहरू नकाट्ने, नङहरू नकाट्ने, पान नखाने भनिएको छ, हरिया सागपातहरू नखाने भनिएको छ, कुपिन्डो नखाने भनिएको छ, अनि गद नखाने भनिएको छ, मांस नखाने भनिएको छ, माछा मासु मदिराको सेवनहरू नगर्ने, यी चिजहरू तपाईँले नखाने, लसुन प्याजहरू नखाने। र यसमा एउटा महत्त्वपूर्ण के छ भने तपाईँ पूजाको व्रत आरम्भ गरिरहनु भएको छ, महिनावारी रहनुभयो, रजस्वाला तपाईँलाई भयो भने तपाईँले पूजा गर्न मिल्दैन, तर त्यो दिनमा तपाईँले शुद्ध रहने, मनले सम्झिने, तर त्यो एक दिन गर्दैन है। त्यो दिनमा चाहिँ तपाईँको सोमबार पर्न गयो, तपाईँको महिनावारी रहनुभयो भने तपाईँको चाहिँ मनले सम्झिने, व्रत चाहिँ बस्ने, पूजा गर्न मिलेन। तर तपाईँको चाहिँ जस्तै 10 दिन व्रत बस्न खोज्नु भएको थियो भने त्यो दिन गर्न पाइन्न है, त्यो दिनलाई चाहिँ नगर्नु होला, सम्झिन चाहिँ सम्झिने यहाँले। त्यसरी चाहिँ तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। धेरैले मासिक धर्म रहँदा के गर्ने भनेर सोध्नु भएको हुन्छ, यो मैले तपाईँलाई बताइदिएँ। र समापनमा तपाईँले चाहिँ अन्त्यमा चाहिँ हवन गर्न सक्नुहुन्छ, खिरहरू, मिष्टान्न फलफुलहरू, मिष्टान्न भोजनहरू बनाउन सक्नुहुन्छ। सेतो चिजको दान गर्नु राम्रो हुन्छ, चामल दान गर्न सक्नुहुन्छ, चाँदी दान गर्न सक्नुहुन्छ, त्यसै गरी सेता कुनै पनि छाताहरू दान गर्न सक्नुहुन्छ, सेतो वस्त्रहरू दान गर्न सक्नुहुन्छ, घिउ दान गर्न सक्नुहुन्छ, सेतो कपडा दान गर्न सक्नुहुन्छ। यहाँले दुखी गरिबी असहायलाई कुनै पनि समयमा सेता चिजहरू दान गर्नुहोला। यो समयमा अन्नदान, चामल दान गरिदिनु राम्रो हुन्छ। यी तपाईँले दानहरू गर्न सक्नुहुन्छ। यसरी दिनैभरि ओम नमः शिवाय भन्ने, श्रावण महिनाभरि ओम नमः शिवाय भन्ने, शिवको नाम सम्झिने, 108 पटक शिवको नामहरू जप्ने, यति कामहरू गर्नुभयो भने सोमबारको व्रतको प्रभावले जीवनमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईँको मनोकामनाहरू पुरा रहन्छ। यसरी ब्राह्मण बोलाएर तपाईँले अन्त्यमा यसको समापन पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई अन्त्य समापनको बारेमा पनि भिडियोहरू बनाउनेछौँ, निरन्तर रूपमा हामीलाई पछ्याउनु होला। आदरणीय दर्शकहरू, आजको जानकारी, आजको विषयवस्तु कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै नआत्तिकन समय दिएर हाम्रो भिडियो हेर्ने तपाईँ सम्पूर्ण भक्तजन दर्शकहरूमा उनै भगवान भोलेनाथ शिवको कृपा तपाईँलाई रहोस्। जय शिवशङ्कर भोले, ओम नमः शिवाय। नमस्ते, जय होस्।